यहाँ अहिले भलिबल प्रतियोगिताको छात्र तथा छात्रा तर्फको प्रथम तथा द्वितीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र, सम्मानपत्र, खादा तथा मेडल प्रदान गर्ने कार्यक्रम चलिरहेको छ। यसका लागि विश्व शान्ति माविलाई धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। तर्फ रु 10,000 नगद यो हस्तान्तरण गर्नको लागि हाम्रो यो कार्यक्रममा अनुषा अधिकारीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ हाम्रो पूर्व प्र तिलबहादुर खड्का, प्राध्यापक रमेश खड्का तथा सल्लाहकार संयोजक नरेन्द्र गुरुङज्यूलाई। तृतीय द्वितीय पुरस्कारको नगद यहाँ हस्तान्तरण गर्न बाँकी रहेको हुँदा हाम्रो प्रज्यूबाट हस्तान्तरण हुँदैछ। अब हामी विभिन्न तहमा स्नातकोत्तर तथा प्राविधिक तहमा स्नातक वा सोभन्दा माथि उत्तीर्ण गर्न सफल व्यक्तित्वहरूलाई यहाँ सम्मान गर्दैछौँ। यसका लागि साथ दिनको निमित्त प्रमाणपत्र प्रदान गर्नको लागि रूपा गाउँपालिका शिक्षा शाखा प्रमुख सन्दीप पौडेलज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी खादा लगाएर सम्मान गर्नको लागि हाम्रो यस रूपा गाउँपालिका नेपाली काङ्ग्रेस गाउँपालिका सभापति विमल बाबु न्यौपानेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विवेक न्यौपानेज्यूलाई पनि आसन ग्रहणको निमित्त सविनय अनुरोध गर्न चाहन्छु। अब स्नातकोत्तरतर्फ उत्तीर्ण गर्न सफल हाम्रा पूर्व विद्यार्थी श्री दिनेश अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्मानपत्र ग्रहण गर्नको लागि। वाणिज्य शास्त्रमा उहाँले स्नातकोत्तर तह उत्तीर्ण गर्न सफल हुनुभएको थियो। हाम्रो ग्लोबल यस विद्यालयका पूर्व विद्यार्थी ग्लोबल आइएमई ब्याङ्क बेगना शाखाका प्रबन्धक पनि हुनुहुन्छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई गडगडाट तालीले स्वागत गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजेश अधिकारी उहाँका दाजु नै हुनुहुन्छ, उहाँले पनि स्नातकोत्तर उपाधि हासिल गर्न सफल हुनुभएको छ। सम्मान पत्र स्नातकोत्तर उपाधि तर्फ यस विद्यालयका पूर्व विद्यार्थी त्रिविक्रम केसीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। वाणिज्य विषयतर्फ उहाँले स्नातकोत्तर अर्थशास्त्र विषयमा उहाँ अहिले विभिन्न विद्यालयहरूमा प्राध्यापनरत हुनुहुन्छ। स्नातक तथा स्नातकोत्तर तह उत्तीर्ण गर्न सफल हुनुभएको छ। त्यसै गरी स्नातकोत्तर उपाधि प्राप्त गर्न सफल हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी दुर्गादत्त पगेनीज्यूलाई आमन्त्रण गर्न चाहन्छु मञ्चमा। उहाँले यस विद्यालयको प्रगति, सफलता र स्वर्ण जयन्ती महोत्सवको पूर्ण सफलताको लागि रु 3,05,000 रुपियाँ सहयोग प्रदान पनि गर्नुभएको थियो। उहाँ बालोदय माविका प्राचार्य हुनुहुन्छ, सफल शैक्षिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि यहाँ छुट्न गएको हाम्रो विश्व शान्ति माविका छात्र खेलाडी सन्जोग गुरुङलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु यो खादा तथा मेडल ग्रहण गर्नको लागि सन्जोग गुरुङ। अब भने यहाँ स्नातकोत्तर शिक्षाशास्त्रमा स्नातकोत्तर हासिल गर्न सफल हाम्रो पूर्व विद्यार्थी श्री डिल्लीराम ओझा ज्यूलाई सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ शारदा आधारभूत विद्यालयका प्रधानाध्यापक पनि हुनुहुन्छ। त्यसै गरी यस विद्यालयका शिक्षक जितबहादुर थापा, उहाँले पनि वाणिज्य शास्त्रमा स्नातकोत्तर हासिल गर्न सफल हुनुभएको छ। त्यसै गरी कम्प्युटर विषयमा पनि स्नातकोत्तर हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ हाम्रो विमल बाबु न्यौपानेज्यूलाई। अब उक्त स्थानमा साथ दिनको लागि हाम्रो यस विद्यालय व्यवस्थापन समितिका सदस्य नेपाल रेड क्रस सोसाइटी रूपाकोट उपशाखाका सभापति क्याप्टेन हर्कबहादुर खत्रीलाई आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी स्नातकोत्तर उपाधि हासिल गर्न सफल हाम्रा सफल व्यक्तित्व पूर्व शिक्षक श्रीधर लामिछानेज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले यस विद्यालयमा यसअघि पनि यहाँ प्राध्यापन गरिसक्नु भएको छ। उहाँ सफल शैक्षिक नक्षत्र विभिन्न विद्यालयहरूमा उहाँले अध्यापन गर्नुभएको थियो। उहाँले स्नातकोत्तर शिक्षा शास्त्र संकायतर्फ उत्तीर्ण गर्नुभएको थियो। त्यसैगरी समाजशास्त्र विषयमा स्नातकोत्तर उपाधि हासिल गर्न सफल हाम्रा पूर्व विद्यार्थी भूप विद्यार्थी मिलन कार्यक्रम उपसमिति संयोजक कञ्चन गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्मानपत्र ग्रहण गर्नको लागि। शिक्षा शाखा प्रमुख सन्दीप पौडेलज्यू तथा क्याप्टेन हर्कबहादुर खत्रीज्यूलाई। अब भने हाम्रो कञ्चन गुरुङ दिदीलाई यहाँ सम्मान गरिँदैछ। पुनः हाम्रो शिक्षा शाखा प्रमुखज्यूलाई मञ्चमा आमन्त्रण गरिरहेको छु। संयोजक कञ्चन गुरुङ जसले समाजशास्त्र विषयमा स्नातकोत्तर उपाधि हासिल गर्नुभएको छ, उहाँलाई मोरीमोरी धन्यवाद व्यक्त गर्न चाहन्छु। दिनेश खड्का डाक्टर कमल खड्काका भाइ हुनुहुन्छ, हाम्रो पूर्व शिक्षक दुर्गाबहादुर खड्काका सुपुत्र, उहाँलाई पनि स्नातकोत्तर उपाधि प्राप्त गरे बापत यहाँ सम्मान ग्रहण गर्दैछौँ। अब भने छोटो विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष, हाम्रो यस विद्यालयका सल्लाहकार, त्यसैगरी राजनैतिक दल समन्वय तथा विभिन्न सङ्घ संस्था समन्वय समिति संयोजक बलराम गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मोहसिन सरलाई, मोहम्मद मोहसिन सरलाई आज हामी ज्यादै खुसी छौँ। यो डाँडामा एउटा शैक्षिक बिन्दुले 50 वर्ष छोएको छ, त्यसकारण हामीले स्वर्ण जयन्ती मनाइरहेका छौँ। श्री चन्द्रप्रभा महावि स्वर्ण जयन्तीका सभापति यस विद्यालय बिबिएसका अध्यक्ष सहबक्स मियाज्यू, त्यस्तै गरेर प्रमुख अतिथि माननीय मन्त्रीज्यू गइसक्नु भएको छ समयको पाबन्दीले गर्दाखेरि। त्यस्तै गरेर विशेष अतिथिहरू रूपा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यस्तै गरेर आज यो एकदमै भव्य कार्यक्रममा उपस्थित हुने नेपाली काङ्ग्रेसका विभिन्न तत्रताका प्रतिनिधि नेतागणहरू र मैले नामै लिनु पर्दाखेरि रूपा गाउँपालिकाका सभापति विमल बाबु न्यौपाने, महासमिति सदस्य हाम्रो माया बरालज्यू, महाधिवेशन केन्द्रीय महाधिवेशन प्रतिनिधि गिमाया गुरुङज्यू, त्यस्तै गरेर क्षेत्रीय सभापति राजेन्द्र मणि लामिछानेज्यू। सर्वप्रथम म मेरो तर्फबाट यहाँलाई सबैलाई हार्दिक नमस्कार तथा नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर एउटा राजनीतिक पार्टीको नेतृत्वको हैसियतले यहाँहरूलाई सर्वप्रथम जय नेपालको अभिवादन। र एकदमै खुसी लाग्यो आज चन्द्रप्रभा माविमा यत्रो भव्य सभ्य कार्यक्रमहरू भएको छ र हाम्रो पार्टीको तर्फबाट यहाँलाई अब ढिलै भए पनि एकदमै धेरै धेरै धन्यवाद, बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै त्यस्तो प्रतिभाहरू यस चन्द्रप्रभा माविले उत्पादन गरेको यहाँ हामीले बुझ्यौँ। कतिपय डाक्टरहरू, कतिपय इन्जिनियरहरू र कतिपय विभिन्न तहमा पद हासिल गर्नुहुने विद्यार्थी भाइहरूलाई चाहिँ जुन हामीले आज सम्मान गर्न पायौँ, उहाँहरूलाई पनि हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र सबैले सहकार एकदमै गुणगानको कुराहरू गरेर गए। तर म अलिकति एउटा भूपू 3 कार्यकाल 9 वर्ष यो विद्यालयमा विद्यालय व्यवस्थापन समिति उच्च मावि संस्थापक अध्यक्ष भएको नाताले केही कुराहरू एउटा प्रतिपक्षी पार्टीको तर्फबाट पनि म केही कुराहरू यहाँलाई कोट्याउन चाहन्छु। र म अध्यक्ष हुँदाखेरि हाम्रा भूपू प्रहरू राधाकृष्ण सर उहाँले देखिरहनु भएको थियो र विभिन्न यो भौतिक पूर्वाधारहरू त्यस बेला नै हामीले 9 वर्ष कार्यकालमा परिवर्तन गरेका थियौँ। र शैक्षिक क्षेत्रमा पनि हाम्रो भूपू प्रह केशव अम्गाई आइपुग्नु भएको छ। उहाँकै पालामा पनि 96% हामीले एसएलसीमा, त्यसभन्दा पछिको दिनहरूमा 60भन्दा माथि प्रतिशतहरू उत्तीर्ण गर्न हामी सफल भएका थियौँ। र त्यस्तै गरेर उच्च माविमाहरू पनि केही राम्रो हामीले रिजल्टहरू निकाल्न सफल भएका छौँ। मैले मेरो पालाको गुणगान गर्न गएको होइन, तर अहिले पछिल्लो बेलामा आएर र यो चन्द्रप्रभा माविको एउटा शैक्षिक स्तर एकदमै मैले जहाँ पनि सुन्छु र विभिन्न अभिभावकहरूको एउटा मनन छ, एउटा चिन्तन छ। अलिकति जुन पहिलाको विद्यार्थीहरूले उच्च हासिल गरेर विभिन्न उसहरूमा हासिल गर्न सके, अहिलेको विद्यार्थीहरूको एकदमै शैक्षिक गुणस्तर बिग्रँदै गएको, जुन यो विद्यालयमा भौतिक संरचनाहरू बनेको, जुन यो विद्यालयमा तमाम भूपू विद्यार्थीहरूले सहयोग गरे अनुरूप चाहिँ एउटा शैक्षिक स्तर नभएको कुरा म यहाँलाई स्मरण गर्न चाहन्छु। र त्यसकारण आगामी दिनहरूमा एउटा यो शैक्षिक स्थल, यो सबैको साझा घर, यो सबैको साझा फुलबारीलाई चाहिँ एउटा राजनीतिक हिसाब किताबले, राजनीतिक तौरले कुनै पार्टीको एउटा खेल्ने मैदान र कुनै पार्टीको एउटा पार्टी सङ्गठित गर्ने ठाउँ नबनाइस् भन्ने एउटा म यहाँबाट अनुरोध आग्रह गर्छु। र मैले केही समय अगाडि धेरै कुराहरू यहाँ एउटा सङ्घ संस्थाको एउटा संयोजक बनाइदिएको नाताले केही कुराहरू बुझ्ने कुराहरू पाएँ। र योभन्दा अगाडि, आजको दिनभन्दा अगाडि केही समय अगाडि चाहिँ यस विद्यालयको सम्पूर्ण कोषमा एकदम जिरो र त्यसपछि कुनै पनि कर्मचारीहरू, शिक्षकहरू अथवा कर्मचारीहरू शिक्षकले स्कुलको निजी स्रोतबाट बेहोर्नु नपर्ने कुराहरू थाहा पाएँ। त्यो ज्यादै खुसीको कुरा हो। तर पनि हामीले छोड्दाखेरि करिब उच्च मावि सञ्चालनमा 8 लाख रुपियाँ निक्षेपमा बचत, त्यसपछि 1-2 लाख रुपियाँ हामीले छोड्दाखेरि अहिले आएर एकदमै जिरो अवस्थामा भएको सुन्न पाउँदा अलिकति दुःख लागेको छ। हुनसक्छ सम्भवतः एकदमै तमाम भौतिक संरचना पछि पनि बनेका छन् र यो भौतिक संरचनाको हिसाब गर्ने हो भने यहाँ एउटा उच्च मावि मात्र होइन, यहाँ एउटा क्याम्पसै चल्ने एउटा यहाँ संरचना बनेको छ। र त्यो हिसाबले चाहिँ अब आउने दिनहरूमा, अब आउने बेलाहरूमा चाहिँ यहाँ भएको हाम्रा विद्यालय व्यवस्थापन समिति र यहाँका शिक्षकहरूले यसलाई मनन गरोस् भन्ने म आशा राख्छु। र राजनीतिक हिसाबले र कुनै पनि काम गर्दाखेरि एउटा साझा सहमति, सबैको चित्त बुझ्ने कामहरू गर्नुपर्छ। र मैले केही यहाँ गुण अलिकति दुखेसहरू सुने। कुनै पनि यो हाम्रो यही स्वर्ण जयन्ती जब मनाउने क्रममा पनि कतिपय यहाँका होनहार भूपू विद्यार्थीहरू जसले 2046 सालमा एउटा कास्कीकै वीरेन्द्र शील ल्याउन सफल भएका थिए, एउटा क्याप्टेनको उसमा गोपाल थापाहरूलाई चाहिँ एउटा कुनै पनि उपसमितिमा जिम्मेवारी नदिनु, गिमाया गुरुङहरू जो जुन भूपू विद्यार्थी एकदम होनहार यहाँको शुभचिन्तकलाई जिम्मेवारी नदिनु एउटा हास्यास्पद कुरा हामीले बुझेका छौँ। र त्यस्तो कामहरू चाहिँ अब नगरियोस् भन्ने उहाँलाई एउटा सचेतना गर्न चाहन्छु मेरो पार्टीको तर्फबाट। र म त अझै पनि यो चन्द्रप्रभालाई तपाईँहरू एकदमै पोखरा जस्तो, शीतल देवी जस्तो, अमरसिंह जस्तो बनाउनुपर्छ भन्ने हाम्रो उस छैन, तर पनि यहाँ जे जति छ त्यस्तो किसिमको एउटा गुणस्तर र शिक्षा गुणस्तर तपाईँहरूले उत्पादन गर्नु पर्यो, जुन हामीले केही नगर्न सक्ने देउरालीको सँगसँगमा सकिन्छ भने रामकोटको हाराहारीमा शैक्षिक स्तर हामीले बढाउन सक्नु पर्यो।
र यस्तो गर्दाखेरि तपाईँहरूले यदि सुधार, तपाईँहरूले यदि मेरो हाम्रो भनाइ चाहन्छ भने, भन्न तपाईँहरू सुन्न चाहन्छ भने तपाईँले अन्यथा नलिनुहोस्। कुनै पनि ठाउँमा तपाईँहरूले धेरै काम गर्नुभएको छ यहाँ पनि, तर पनि तपाईँहरू अब जो भुपू अस्ति भएर एउटा कार्यक्रममा यहाँ 2-3 दिन अगाडि कार्यक्रम हुँदाखेरि एउटा विद्यार्थीले प्रश्न के गरेको थियो, प्रश्न सोद्धाखेरि भनेको थियो अरे यहाँको मास्टरले राम्रो पढाउँदै पढाउँदैन रे, त्यतिसम्म भनेको थियो अरे। त्यो के मान्यो भने उनीहरूले त्यस्तोसम्म भनेको रहेछ। मलाई एकदम वरिष्ठ राजनीतिकर्ता एकदम यहाँकै भुपू मान्यज्यूले भन्नुभएको, उहाँहरू एउटा संलग्न कार्यक्रममा। तर पनि आज तपाईँहरू यो विद्यालयको हित, यो विद्यालयको गुणगान, यो विद्यालयको विद्यार्थीहरू अझै पनि विभिन्न पदहरूले तपाईँ सूचित हुन चाहन्छ भने तपाईँ पुरानो शिक्षकहरूले चाहिँ एकदमै तपाईँलाई ठाउँ खाली गरिदिनुपर्छ। यो म चाहिँ एकदम अनुरोध साथ भन्छु। र किनभने तपाईँहरूले यहाँ 2-4 वर्ष 8-10 वर्ष यहाँ हली मुहाली मेन्टेन गर्नुभयो र तपाईँहरूले निकै राम्रो विद्यार्थीहरू उत्पादन गर्नुभयो होला, गर्नु भएन होला, तर पनि तपाईँहरूले चाहिँ अलिकति तपाईँहरू चाहिँ यो हाम्रो विद्यालयको प्राङ्गणमा बसेर अलिकति राजनीति गर्ने, राजनीतितिर झुकाव हुने र त्यस्तो किसिमको उस गर्यो भने कहिले पनि यो चन्द्रप्रभा उच्च मावि अघि नै हाम्रो वक्ताले भने जस्तै 50औँ वार्षिक उत्सव होइन, 51औँ वार्षिक उत्सवमा आउँदाखेरि अवश्य पनि यहाँको विद्यार्थी सङ्ख्या घटेकै हुन्छ। त्यसमा मनन गरिदिनु होला मेरो अनुरोध। त्यसपछि यो विद्यालयको एकदमै सम्पत्तिहरू धेरै छन्, धेरै अरूले हलिमुले गरेको हामीले देखिरहेका छौँ। मैले नामै लिनुपर्दा क्लब भवनहरू केही समयको लागि हामीले एउटा उसमा दिएको सम्झौतामा एउटा प्रयोग गर्न दिएका थियौँ। त्यस्तै गरेर फुटबल ग्राउन्डहरू अघि नै हाम्रो करोडौँ रुपियाँ पर्ने जग्गा हाम्रो जग्गादाता आशबहादुर गुरुङका छोराहरू भर्खरै मात्र उहाँको दाजुभाइले पनि रूपा गाउँपालिकाको रङ्गशाला अथवा चन्द्रप्रभाकै रङ्गशालालाई त्यत्रो जग्गा दिएको छ। उहाँहरूले तपाईँहरूले केही अब उहाँ चेतबहादुर गुरुङ त सम्मान गर्नुभयो, हाम्रो क्याप्टेन धनप्रसाद गुरुङलाई सम्मान गर्न तपाईँहरूले बिर्सनु भएको जस्तो मलाई लाग्यो र त्यस्तो व्यक्तित्वहरूलाई तपाईँले सम्मान गर्न नभुल्नुहोला। र जे भए पनि कार्यक्रम एकदमै सफल राम्रो छ, एकदमै तपाईँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा चन्द्रप्रभा माविको गुणस्तर कस्तो छ, कतिजना कसरी पास भए, को को कहाँ छन् भन्ने त्यो सुन्न पाओस्, त्यो तपाईँहरूलाई एकदमै शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्त धन्यवाद, जय नेपाल।
पूर्व व्यवस्थापन समिति अध्यक्ष बलराम गुरुङज्यूलाई आफ्नो मन्तव्यका लागि र उहाँलाई यहाँ मञ्चमा केही क्षण अडिनको लागि आग्रह गर्न चाहन्छु। केही पुरस्कार प्रदान गर्नको लागि हाम्रो आदरणीय बलराम गुरुङज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी खादा लगाएर सम्मान गरिदिनुको निमित्त यस विद्यालयका पूर्व विद्यार्थी तथा बलिङमा अहिले हामीलाई सम्मान प्रदान गरेका थियौँ रूपा सिद्धार्थ तमु समाजका अध्यक्ष टिकाबहादुर गुरुङज्यूलाई आमन्त्रण गर्न चाहन्छु, सचिवज्यूलाई। त्यसै गरी नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य सरिता तिमसिना पगिनज्यूलाई अभिरापणको लागि आग्रह गर्न चाहन्छु। मेडल प्रदान गर्नको लागि म बोलाउँदैछु मदरसातुल मदिनाका सदर नबिउल्ला मियाज्यूलाई। विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, भाइहरू अमेर थापा, रूपाज्योति मावि, अरुण परियार, अभिषेक खत्री, बादल गुरुङ, सन्दीप थापा, करुण कार्की, रोहित नेपाली, रोशन गुरुङ तथा सुजन खत्री। भलिबल छात्रातर्फको प्रथम पुरस्कार भलिबल छात्र भलिबल द्वितीय पुरस्कारको नगद रकम ग्रहण गर्नको लागि रूपाज्योति माविका शिक्षक मैले देखिरहेको छु भगवान थापा, उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सिल्ड र तथा नगद रकम। ग्रीष्मा श्रेष्ठ, माया विक, ममता श्रेष्ठ, कालिका माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। छात्रा भलिबल प्रथम पुरस्कारको नगद राशि ग्रहण गर्नको लागि कालिका माविका प्रधानाध्यापक हार्दिक आग्रह गर्न चाहन्छु मञ्चमा। अब भने नृत्य प्रतियोगितामा कालिका माविका विद्यार्थी विनिता गुरुङलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी रूपाज्योति माविका सङ्गीता परियार तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चन्द्रप्रभा माविका स्मृति नेपाली। यसैबीच भर्खरै मात्र आफ्नो बाबा लालबहादुर थापा, स्वर्गीय बाबा लालबहादुर थापाको स्मृतिमा रूपाछ थापा गाउँ निवासी मोतीमाया खड्काबाट रु 50,105 रुपियाँ सहयोग प्राप्त भएको छ। यसका लागि मुरी मुरी धन्यवाद व्यक्त गर्दै आफ्नो बाबा लालबहादुर थापाको स्मृतिमा 50,105 रुपियाँ सहयोग प्रदान गरेर योगदान गर्नुभएको छ। अहिले हाम्रो सहयोगदातालाई सम्मानको क्रममा छौँ। यसैबीच मलाई भर्खरै प्राप्त जानकारी अनुसार रूपाकोट मियागाउँ आमा समूहको तर्फबाट रु 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। यसका लागि पनि मियागाउँ आमा समूहलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस विद्यालयको स्वर्ण जयन्ती महोत्सवलाई सफल पार्नको लागि सहयोग प्रदान गर्नुभएको थियो रु 5000 रुपियाँ। उहाँ वयोवृद्ध महिला भएको नाताले हामीले यहाँ उहाँलाई उपस्थित गराएका छौँ। त्यसै गरी हाजिर जवाब प्रतियोगिताको पुरस्कार प्रदान गर्दैछौँ हामीले। धन्यवाद छ हाम्रो मदरसातुल मदिनाका सदर नबिउल्ला मियाज्यूलाई र उक्त स्थानमा साथ दिनको लागि हाम्रा पूर्व मदरसातुल मदिनाका अध्यक्ष जुम्मेदिन मियाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु तथा सन्दीप मगरातीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल शारदा विद्यालय रहेको छ। यसका लागि उक्त विद्यालयका प्रधानाध्यापक दिलराम ओझालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भने विद्यार्थी भाइ बहिनीहरू अनिस गुरुङ, सोनिक्षा थापा मगर तथा सुसन गुरुङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हाम्रो यसै चन्द्रप्रभा माध्यमिक विद्यालय रहेको छ। यसका लागि विद्यार्थी भाइ बहिनीहरू प्रिन्स गुरुङ, मिनिता सुवेदी तथा स्मृति नेपालीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र विद्यालयको लागि विद्यालयको शिक्षकको तर्फबाट हरिचन्द्र पगेनज्यूलाई सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसमा साथ दिनको लागि म आमन्त्रण गर्दैछु मञ्चमा हाम्रो विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष ज्ञानेन्द्र बहादुर थापा।
त्यसैगरी किशोर पुलामी मगर द्वितीय तथा जाहिद मिया तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। त्यसैगरी जुलकरिम मियाले सान्त्वना स्थान हासिल गर्नुभएको थियो। उहाँलाई सम्मानपत्र ग्रहण गर्नको लागि जुलकरिम, जाहिद, किशोर पुलामी तथा भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो, यहाँ समयको पाबन्दीको कारणले हामी कार्यक्रमलाई छिटो गर्ने प्रयासमा छौँ। यसका लागि छिटोभन्दा छिटो मञ्चमा आउनको लागि आग्रह गर्न चाहन्छु। गण्डकी प्रदेशकै उत्कृष्ट फेवा टेलिभिजन तथा चन्द्रप्रभा माविको स्वर्ण महोत्सवका मिडिया पार्टनर रहनुहुने यहाँहरूबाट स्वर्ण महोत्सवको लागि रु 5000 रकम सहयोग गरी अतुलनीय सहयोग पुर्याउनु भएको छ। सम्मान पत्र ग्रहण गर्नको लागि प्रमुख प्रशासकीय अधिकृत श्रीकान्त अधिकारीलाई तथा बजार प्रतिनिधि विवेक नेउपानेलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई मैले जोड्न चाहन्छु मियागाउँ निवासी पूर्व विद्यार्थी समाजसेवी मन्जुरदिन मियालाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हाजिर जवाब सान्त्वना पुरस्कारको लागि यहाँ म आमन्त्रण गर्न चाहन्छु कालिका मावि, कमल आबी तथा पृथ्वी रूपा माविलाई। सम्बन्धित शिक्षकहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सान्त्वना स्थान हासिल गर्न सफल कालिका मावि, कमल आबी तथा पृथ्वी रूपा माविलाई। यहाँ सम्मानको क्रम चलिरहेको छ। हाम्रो गण्डकी फेवा टेलिभिजनका प्रमुख प्रशासकीय अधिकृत श्रीकान्त अधिकारी तथा बजार प्रतिनिधि विवेक नेउपानेलाई हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने उहाँहरूले क्रममा उहाँहरूको साथ रहेको छ। कौडा नृत्य प्रस्तुत गर्दैछौँ। यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई आमन्त्रण गर्न चाहन्छु।
चन्द्रप्रभा माविको यो स्वर्ण जयन्तीको समापन समारोहमा छौँ हामी र हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि अवलोकन गरिरहेका छौँ। शिक्षासेवी आदरणीय व्यक्तित्व दुर्गा दत्त पगेनीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्दछु। अबको क्रममा दुर्गा दत्त पगेनीज्यू।
यो विद्यालयलाई एकदम आकर्षणको केन्द्र बनाउने हो भने शिक्षक अघि नै हामीले सुन्यौँ, सबै शिक्षकहरू तालिम प्राप्त हुन्छन्। हुन त यहाँ अघि मन्त्रीज्यूले चाहिँ निजीमा पढाउनेहरू एसएलसी पास मात्रै छन् भन्नु पनि भनिदिनु भयो। मेरो विद्यालयमा एसएलसी पास गरे, एसएलसी मात्रै गरेको शिक्षक नै हुनुहुन्न। अब मेरो कुरा गर्नुहुन्छ भने, किनभने त्यो भनेर कसैलाई होच्याइरहनु आवश्यक होइन। निजीमा पनि राम्रो सम्बोधन भएर शिक्षकहरू त्यहाँ काम गरिरहनु भएको छ, मेहनत गर्नुभएको छ, खट्नु भएको छ र त्यहाँका विद्यार्थीहरूले गुणस्तर प्राप्त गरेका छन् र अभिभावकहरूको त्यहाँ चाहिँ ध्यान केन्द्रित हुन्छ। यहाँ चाहिँ के देखियो त भन्दा मैले अस्ति पनि मैले थोरै बोल्ने मौका पाउँदा मैले कुरा उठाएको थिएँ। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो सिकाइ शिक्षणका विधिभित्र पर्ने शिक्षक, अभिभावक र विद्यार्थी, यी तीन पक्ष एकजुट हुन सकेको मैले महसुस गरिनँ। सहभागिता नै नभएको अनुभव मैले अस्ति पनि गरेँ। त्यहाँ चाहिँ प्यानल डिस्कसनमा मैले महसुस गरेँ, थुप्रैजना विज्ञहरू हुनुहुन्थ्यो, विज्ञहरूले थुप्रै विषयहरू उठान गर्नुभयो, तर श्रोता नै हुनुहुन्थेन। जब सुन्ने मान्छे छैन, श्रोता नै छैन, सहभागिता नै छैन, अब भन्नुहोस् गुणस्तर कसरी उठाउन सकिन्छ त? अभिभावकहरूको त्यहाँ सहभागिता चाहियो, विद्यार्थीको सहभागिता चाहियो, शिक्षकहरूको सहभागिता चाहियो। यो तिनटै पक्षलाई सहभागी गराउन सकियो र सबै मिलेर गरियो भने शिक्षाको गुणस्तर उकास्न सकिन्छ। र शिक्षाको गुणस्तर उकासियो भने बाहिरबाट पनि यहाँ विद्यार्थी आउने र पढ्ने वातावरण बन्छ। र वास्तवमा मैले यहाँ एउटा सानो कथालाई जोड्न चाहेँ। सहरको एउटा सम्राट, सहरको एउटा सम्पन्न व्यक्तिले आफ्नो छोरालाई धनी र गरिबको खाडल के हो त नि, म यसको विषयमा उसलाई बुझाउँछु भनेर गाउँमा, किनभने ऊ सम्पन्न छ, छोरो आफ्नो सम्पन्नताभित्र हुर्केको हुनाले उसलाई गरिबको ज्ञान छैन होला भन्ने सोचेर बाउले चाहिँ गाउँको भ्रमण गराउन लिएर गए। गाउँको भ्रमण गराउन लिएर गएपछि बाउले सोधे, उनको पहिलो घरमा जाँदा त्यहाँ चाहिँ थुप्रै कुकुरहरू रहेछन्। अनि बाबु तैँले यी कुकुरहरू देखेपछि के अनुभव गरिस् भनेर छोरालाई बाबुले सोधेछन्। बाबा, हामी सहरमा यति सङ्कुचित छौँ, हामीलाई कुकुर घरभित्र पाल्नु, घरमा चाहिँ कुकुर, एउटा कुकुर पाल्छौँ हामी घरमा चाहिँ। यहाँ गाउँमा आउँदा त उहाँहरूसँग त 6-7वटा बथानै बथान कुकुरहरू देखेँ, एउटा मात्र कुकुर होइन, उहाँसँग त उहाँहरू त हामीभन्दा त कति सम्पन्न हुनुहुँदो रहेछ भनेर छोराले जवाफ दिएछ। त्यसपछि उहाँले अलि पर लिएर जानुभएछ र अलि पर लिएर गएपछि बाबुले पोखरी देखाउँदै भन्नुभएछ, बाबु तिमीलाई यो पोखरी देखेपछि के अनुभव भयो? अनि छोराले जवाब दिएछ, बाबा हामी त घरमा एउटा पौडी पोखरी, एउटा पोखरीमा सीमित थियौँ, यहाँ त गाउँमा थुप्रै पोखरी, टोलै पछि पोखरी रहेछन्, हेर्नुहोस् त कस्तो आनन्द, उहाँहरू कति सम्पन्न हुनुहुँदो रहेछ। त्यस्तै गर्दै उहाँले बाबुलाई फेरि अर्को एउटा ठाउँमा लिएर जानुभएछ। गएपछि ती गाउँका मान्छेहरू, समाजहरू, सबै मान्छेहरू खुलमखुला भेट भएका, गफ गरेका, दुःख सुख साटिरहेका देखाएपछि बाबु तिमीले के अनुभव गर्यौ भनेर छोरालाई चाहिँ बाबुले सोध्नुभएछ। अनि छोराले भनेछन्, बाबा हामी सहरमा एउटा कोठाको मान्छे अर्को कोठा अथवा एउटा घरको मान्छे अर्को घरमा भेट हुँदैनौँ, हामी महिनौ वर्षौँपछि बल्ल देखभेट हुन्छ हाम्रो। यहाँ त मान्छे साँझ बिहान दुःख सुख आपसमा साटिरहेका रहेछन्।
उहाँहरू कसरी गरिब? उहाँहरू त हामीभन्दा त कति कति सम्पन्न हुनुहुँदो रहेछ। त्यसैले गाउँमा गरिबी छ भनेर मैले मान्न सकिनँ भनेर उसले छोराले जवाफ दिएछ। भनेपछि सहरमा मान्छे सङ्कुचित छ, साँघुरो घेरामा छ, सम्पन्नताले उसलाई थिचेको छ, तर गाउँमा मान्छे खुला छ, सहज छ, सबैमा मेलमिलाप छ, सद्भाव छ। त्यसैले मलाई लाग्छ यो हामीले चाहिँ भ्रातृत्व कायम गऱ्यौँ, यसबाट हामीले शिक्षा ग्रहण गऱ्यौँ भने हामी सुखी हुन सक्छौँ।
धेरै धन्यवाद छ यस विद्यालयका पूर्व विद्यार्थी सहयोगी दाता, त्यसैगरी बालोदय उच्च माविका प्रिन्सिपल पनि हुनुहुन्छ, रूपाकोटले गर्व गर्न लायक शिक्षासेवी व्यक्तित्व दुर्गादत्त पगेनीज्यूलाई। हाल जापानमा हुनुहुन्छ निशा गुरुङ, उहाँलाई हामीले सम्मान गर्न गइरहेका छौँ। उहाँका पिताको यहाँ उपस्थिति मैले देखेको छु, हरिबहादुर गुरुङ। सम्मानपत्र ग्रहणका लागि म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि रूपा गाउँपालिकाका अध्यक्ष युवा नेता नवराज ओझाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अबिर प्रदान गरिदिनु हुनको लागि शिक्षासेवी दुर्गादत्त पगेनीज्यूलाई म अनुरोध गर्दछु भने खादा लगाएर सम्मान गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सभा बक्स मियाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। सम्मान पत्र ग्रहणको लागि अर्जुन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पूर्व विद्यार्थी हुनुहुन्छ यस विद्यालयका, ध्रुवतारा क्लबका पूर्व अध्यक्ष समेत हुनुहुन्छ श्री अर्जुन गुरुङज्यूलाई सम्मान पत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने अबिर अर्पण गर्नको लागि शिक्षासेवी दुर्गादत्त पगेनीज्यूलाई अनुरोध गर्छु। सँगसँगै खादा वितरणको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सभा बक्स मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले यस विद्यालयको स्वर्ण जयन्ती सञ्चालनका लागि अक्षय रुपी 25,525 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँको नाउँमा जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व विद्यार्थी हुनुहुन्छ, हाल पोखरा 15 काजी पोखरीमा बस्नुहुन्छ श्री विष्णु कुँवर खड्का। उहाँले यो स्वर्ण जयन्तीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि 30,115 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। उहाँको नाउँमा पनि जोरदार ताली बजाइदिनु होला। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस रूपा गाउँपालिकाका सभापति विमल नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यका लागि युवा नेता रूपा गाउँपालिका नेपाली काङ्ग्रेसका सभापति विमल नेउपानेज्यू। हामी धेरैले निरु भनेर पनि चिन्छौँ, उहाँलाई सम्मानपत्र ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। उहाँले रु 15,555 रुपैयाँ प्रदान गरेर स्वर्ण जयन्ती सफल बनाउन आफ्नो योगदान दिनुभएको छ। त्यसै गरी गिमाया गुरुङज्यू, रूपा गाउँपालिकाका नेता समाजसेवी व्यक्तित्व, तपाईँ हामी धेरैजनाले चिनेको आदरणीय व्यक्तित्व हुनुहुन्छ गिमाया गुरुङज्यू। उहाँले रु 11,111 रुपैयाँ प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व गिमाया गुरुङज्यूलाई सम्मानपत्र ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। गिमाया गुरुङज्यू। त्यसै गरी अरुण विवेक खत्री भनेर पनि हामी चिन्छौँ, अरुण विवेक खत्रीज्यू, उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी रमेश खड्काज्यू, रमेश खड्काज्यू पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँलाई सम्मानपत्र ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। रमेश खड्काज्यू, उहाँले यो स्वर्ण जयन्ती सञ्चालनका लागि रु 11,111 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अजिम बकस मियाज्यू, उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु र उहाँहरूलाई सम्मानपत्र प्रदान गर्दै हुनुहुन्छ रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यू। त्यसैगरी सम्मान पत्र प्रदान गर्ने कार्यक्रममै हामी जुटिरहेका छौँ र अबको क्रममा श्री खुसी मोहम्मद मियाज्यूलाई सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। श्री खुसी मोहम्मद मियाज्यू। हामी रूपा गाउँपालिकाले गर्व गर्न लायक शैक्षिक केन्द्र पनि हो। भिरचोक भनेको कास्की क्षेत्र नम्बर 1, त्यसमा पनि रूपा गाउँपालिकाको केन्द्रको रूपमा स्थापित यो असाध्यै महत्त्वपूर्ण ठाउँमा रहेको चन्द्रप्रभा माविको स्वर्ण महोत्सव स्वर्ण जयन्तीको समापन समारोहमा छौँ र यति बेला हामीले यो स्वर्ण जयन्तीलाई सभ्य र भव्य बनाउनका लागि विभिन्न क्षेत्रबाट सहयोग प्रदान गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान व्यक्त गरिरहेका छौँ। रूपा 6 भोरले हाल लेखनाथ पावर हाउस निवासी यस विद्यालयका पूर्व विद्यार्थी श्री दिनेश खड्काज्यूले स्वर्ण जयन्ती सञ्चालनका लागि रु 5555 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कमल खड्काज्यू यस चन्द्रप्रभा माविका पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँले पनि 25,000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 25,155 रुपैयाँ। त्यसै गरी सङ्गीता खड्का त्रिपाठीज्यूले यो स्वर्ण जयन्तीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि रु 5025 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विद्यालयले 50औं वर्ष पार गरेको छ। 50औं वर्ष पार गर्दै गर्दा विद्यालयले धेरै अवरोधहरू पार गरेको छ, धेरै दुःखहरू पार गरेको छ र धेरै सफलताहरू पनि प्राप्त गरेको छ। पूर्ववक्ता मित्रहरूले अथवा वक्ताहरूले भनेझैँ गरी विद्यालयले केही थान डाक्टरहरू उत्पादन गरेको छ, केही थान इन्जिनियरहरू उत्पादन गरेको छ, केही प्रशासनिक क्षेत्रमा अब्बल मानिसहरूको उत्पादन गरेको छ, केही खेलाडीहरू उत्पादन गरेको छ, केही सेना अथवा प्रहरीहरू उत्पादन गरेको छ। विद्यालयको वार्षिक उत्सवका समारोहहरूमा विद्यार्थीको गुणस्तरका बारेमा धेरै चर्चा हुन्छन्। विद्यार्थी सङ्ख्या भएन, विद्यार्थीले अथवा विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न सकिएन भन्ने धेरै कुराहरू आउँछ। मलाई यहाँनिर यो गुणस्तरका विषयमा मैले विद्यार्थीको सङ्ख्यालाई गुणस्तर मान्दिनँ, मैले विद्यार्थीको भिडलाई गुणस्तर मान्दिनँ, मैले विद्यालयले बनाएका भौतिक संरचनाहरूलाई गुणस्तर मान्दिनँ। यो मानेमा कि विद्यार्थीको गुणस्तर भनेको विद्यार्थीले प्राप्त गरेको सिप हो, विद्यार्थीले प्राप्त गरेको ज्ञान हो र विद्यार्थीले प्राप्त गरेको क्षमता हो। अङ्ग्रेजी माध्यममा पढाउँदै गर्दा अथवा ठुला बिल्डिङ हुँदै गर्दा र हजारौँ विद्यार्थीहरू हुँदै गर्दा विद्यालयको गुणस्तर चाहिँ हुने होइन। महानगरका एउटा वडामा एउटा विद्यालय हुन्छ। करिब एउटा महानगरको वडाको जनसङ्ख्या हेऱ्यो भने करिब 10,000को हाराहारी, अझ 10,000 पनि भन्दा बढी धेरै जनसङ्ख्या भएका महानगरका वडाहरू छन्। ती त थायी बसोबास गर्ने 10,000 हुन्, ती बाहेक बजारमा रोजगारी गर्न जाने अस्थायी जनसङ्ख्या धेरै छ। महानगरमा हुने एउटा विद्यालयमा अथवा दुईटा विद्यालयमा हुने हजारौँ विद्यार्थीको सङ्ख्याभन्दा दोष हाम्रो हो कि यो भूगोलको दोष हो? रूपा गाउँपालिकाको जनसङ्ख्या करिब 15,000 छ, हामीहरू सबैलाई थाहा छ। 15,000 मध्ये गाउँपालिकाभित्र करिब 10वटा मावि विद्यालयहरू छन्। अब ती जनसङ्ख्याबाट बनेका बच्चा बच्ची अथवा त्यो संरचनामा रहँदै गर्दा अब विद्यालयमा विद्यार्थी सङ्ख्या कसरी हुन्छ त? विद्यार्थी सङ्ख्याले गुणस्तर आउने होइन, विद्यार्थीले प्राप्त गर्ने सिप, क्षमता अथवा अङ्ग्रेजी पढ्दै गर्दा पनि विद्यार्थीले प्राप्त गर्ने त अङ्ग्रेजी भाषाले प्राप्त गरेको नलेजलाई गुणस्तर मान्ने होइन। आफ्नै मातृभाषामा पढेको विद्यार्थीले अझ बढी राम्रो गुणस्तर प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्दछ। विद्यालयका वार्षिक उत्सवमा धेरै कुराहरू आउँछन्। अध्यक्षज्यू हुनुहुन्छ, विशेष अतिथि पनि हो, पार्टीको जिम्मेवार सभापति, एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले केही कुरा भन्न मन थियो। प्रमुख अतिथिज्यू गइसक्नुभयो, तैपनि अध्यक्षज्यूलाई जस्तो स्थानीय निकायको निर्वाचन पश्चात अथवा स्थानीय तहको निर्वाचन भइसके पछाडि जुन गाउँपालिकाले बनाउनु पर्ने शिक्षा समिति अथवा स्थानीय शिक्षा समिति बन्यो बनेन मलाई थाहा भएन।
यद्यपि नबनेको भए अथवा स्थानीय शिक्षा नियमावली नबनेको भए के कारणले नबनेको अथवा म जानकार नहुन पनि सक्छु। अध्यक्षज्यू पक्कै पनि पछाडि वक्ता हुनुहुन्छ, यो स्थानीय शिक्षा समिति के कारणले बनेन अथवा के बनेको छ अथवा हामीले थाहा पाएनौँ अथवा चाहिँ स्थानीय शिक्षा नियमावलीका विषयहरूमा हाम्रै गाउँपालिकाभित्र पनि केही विद्यालयहरूमा विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियामा भएका केही विवादहरूका विषयहरूमा आएका छन्। हामी के आग्रह गर्न चाहन्छौँ भनेदेखि नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो। विद्यालयको क्षेत्रमा विद्यालयको समुन्नत गुणस्तर वृद्धिका लागि नेपाली काङ्ग्रेस पार्टी नबनिकन स्वच्छ छविले राजनीतिक जुत्ता चप्पल बाहिरै राखेर हामी विद्यालय प्रवेश गर्छौँ, तर सबै राजनीतिक दलहरू हातेमालो गरौँ। विद्यालयमा यो समिति ऊ समिति भन्दा भन्दा पनि अयोग्य त सबै व्यक्तिहरू हुनुहुन्छ, यो योग्य यो अयोग्य भन्न पनि मिल्दैन हामीले, तर विद्यालयलाई सेवा गरेको, विद्यालयसँग बुझ्न सक्ने, विद्यालयको माटो बुझ्न सक्ने, शिक्षा बुझ्न सक्ने मान्छेलाई विद्यालयको नेतृत्व दिन सकियो भने त्यसमा पनि हामी सहकार्य गर्छौँ। विद्यालयभित्र व्यवस्थापन समितिको अध्यक्ष हाम्रै हुनुपर्छ अथवा काङ्ग्रेसको हुनु हुँदैन अथवा माओवादीको हुनु हुँदैन भन्ने कुरालाई हामीले केही थाँती राख्यौँ भने तपाईँले कल्पना गरेको अथवा नेकपा एमाले कल्पना गरेको, अध्यक्षले कल्पना गरेको र हामी राजनीतिक दलहरूले कल्पना गरेको शिक्षाको गुणस्तरका विषयमा बल्ल बहस गर्न हामी सुहाउँछ। यिनै कुराहरू राख्छु। अन्त्यमा मैले अध्यक्षज्यू केही समय अगाडि एउटा कार्यक्रममा हुनुहुन्थ्यो, मैले केही आग्रह गरेको थिएँ, तर उहाँहरूको अधिवेशनका कारणले अलिकति छिटो आउनुभयो। कहिलेकाहीँ फेरि मौका पनि नमिल्ने, बोलौँ भने समय पनि छैन, धेरै बोल्न पनि मेरो विवेकले दिँदैन। मैले के भन्न खोज्दैछु भने विद्यालयभित्रका विद्यालय व्यवस्थापन समिति र जुन यो विद्यालय प्रधानाध्यापकको भूमिकाको विषयमा अहिले मैले यदि त्यसलाई अन्यथा लिनुहुन्न भने विद्यालयका प्रधानाध्यापकहरूमा यति धेरै जिम्मेवारी छ, त्यो जिम्मेवारीले विद्यालयको बिल्डिङ बनाउने कुरामा हेडमास्टर दकुर्नुपर्ने, टोयलेट बनाउने कुरामा शिक्षक हेड प्रधानाध्यापक दौडिनु पर्ने, सानो विद्यालयको अथवा समन्वय अफिसमा जानु पर्यो भने हेड टिचर नै दकुर्नुपर्ने जुन बाध्यता छ, त्यसलाई चाहिँ यो हेड सरलाई त कस्तो भन्दा झोलामा राख्यो अनि अहिले त स्थानीय निकाय आएको छ, रामकोटको मान्छे कम्ती यहाँ भिरचोकसम्म आउँछ अथवा पोल्याङको मान्छे भिरचोकसम्म आउनुपर्छ। पहिला पहिला त अझ बढी धेरै अधिकार शिक्षा कार्यालयमा हुने हुँदा हेड सरहरूले फाइल बोक्यो, झोला हाल्यो, त्यहीँभित्र चाहिँ स्ट्याम्प हाल्यो, त्यहीँ लेटर प्याड हाल्यो अनि ठेकेदारका चाहिँ सम्झौता गर्दै हिँड्यो भनेदेखि ल अब विद्यालयको सुशासन त हेड सर हिँडिसकेपछि कहिलेकाहीँ बिथलिएको पनि हामीले महसुस गरेका छौँ। यदि स्थानीय त्यो शिक्षा नियमावलीले त्यसलाई परिवर्तन गर्न मिल्छ भने शिक्षकहरूको विद्यालयको शिक्षाको सुशासनका विषयमा अध्यक्षलाई अलिकति बढी जिम्मेवार बनाएर हेड सरलाई अथवा चाहिँ प्रधानाध्यापकलाई त्यो जिम्मेवारीबाट थोरै घटाइदियो भने विद्यालयको सुशासनका विषयमा अलिकति सुधार आउँथ्यो कि भन्ने लाग्छ।
आदरणीय व्यक्तित्व विमल बाबु न्यौपानेज्यूलाई मन्तव्यका लागि। नृत्य प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्ने जिना गुरुङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय विमल बाबु न्यौपानेबाट यो स्वर्ण जयन्ती महोत्सव सफलताको लागि रु 7,777 रुपियाँ सहयोग प्राप्त भएको छ। यसका लागि उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्व विमल बाबु न्यौपानेज्यूलाई पनि प्रमाणपत्र ग्रहण गर्नको लागि, सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निरन्तर रूपमा आज पनि धेरै सहयोगहरू प्राप्त भइरहेका छन्। यो स्वर्ण जयन्तीको सफलताको लागि आर्थिक सहयोग प्राप्त भइरहेको छ। त्यसै गरी आदरणीय राधा कृष्ण लामिछानेज्यू पूर्व उहाँले यो स्वर्ण जयन्ती महोत्सवको सफलताको लागि रु 10,000 सहयोग प्रदान गर्नुभएको थियो र यही भएको अवसरमा यो प्रमाणपत्र हामी प्रदान गर्दैछौँ। यस विद्यालयका शैक्षिक नक्षत्र शुभचिन्तक पोखरा शिक्षा परिषद पूर्व सदस्य राधाकृष्ण लामिछानेज्यूलाई ड्यान्समा आमन्त्रण गर्न चाहन्छु।
अब हामी यहाँ चन्द्रप्रभामा छोराछोरी पढाउने भन्दा नपढाउनेहरू बसिरहेको छौँ अहिले।
मैले देखिरहेको छु अगाडिपट्टि को छ, मान्छे चिन्छु म, जसका छोराछोरी यहाँ पढ्दैनन्, एक्सेप्ट मेरो अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, उहाँका नाति नातिनाहरू स्कुल आउँछन्। आज यो दान दातव्य गर्ने संस्था बनाएको छ। हामी दुई चार पैसा कमाउँछौँ, दुई चार पैसा ल्याएर यहाँ दान दिन्छौँ, खादा लगाउँछौँ, जान्छौँ। विद्यालयले खोज्ने कुरा अलि फरकै छ। देख्छु मेरो पालामा भन्दा म यहाँ हेडमास्टर हुँदाखेरि का छाप्रा अहिले कुरा भएको थियो, राधाकृष्ण सर तपाईँ पालाका छाप्रा, हजुर, ती छाप्राभित्र एउटा कक्षामा 70-80 जना विद्यार्थी हुन्थे। आज हामीसँग सुकिला कक्षा कोठाहरू छन्, तर त्यहाँभित्र हुनुपर्ने जुन कुरा छ त्यो कुरा चाहिँ अलिकति अभाव भएको छ। यसमा हामीले कसैलाई दोष दिन आवश्यक छैन। एउटा उदाहरण काफी छ। हाम्रो 6 नम्बर वार्ड, रूपाकोटको 6 नम्बर वार्ड पुरै माइग्रेट भएर मान्छे नभएपछि बेगनासको 9 नम्बर वार्ड भँगाएर जौनकुना ल्याएर रूपाकोटको 6 नम्बर बनाएर यो चलिरहेको अवस्था हो। चिसपानी जौवारी भन्छ, डाँडो भन्छ, उता अस्ति मैले पपुलेसन हेरिरहेको थिएँ, यहाँ पढ्ने विद्यार्थी हेरिरहेको थिएँ, आखिर यहाँ जनसङ्ख्यै छैन त अनि बच्चा कहाँबाट हुन्छ? हिजो हाम्रो पालामा एउटा घरमा 4-5 जना बच्चा हुन्थ्यो, अहिले त बसी नै हाल्यो भने पनि दुईटाभन्दा बढी बच्चा हुँदैन। अनि त्यही दुईटा बच्चा पढाउनुभन्दा बाहेक अर्को चाहिँ कुनै मस्कत पनि मान्छेको जिन्दगीमा छैन। गए सबै, यहाँ बच्चा छैनन्, विद्यार्थी छैनन्, समस्या छ। गजब लाग्छ मलाई, विद्यार्थी थोरै भएर के समस्या हुन्छ? एउटा क्लासमा 80 जना विद्यार्थी कोचेर पढाउनु भन्दा त 10 जना विद्यार्थी पढाउनु सहिलो हुन्छ नि। मेरो अनुभव बताउँछु। मैले एक महिना न्युयोर्कको हरेसमेन स्कुलको सिस्टम मात्रै बुझ्न म न्युयोर्क थिएँ। कुनै पनि क्लासमा 17 जना विद्यार्थी थिएन र 15 जना विद्यार्थी थिएन। टोटल विद्यार्थी सङ्ख्या 2000 भन्दा बढी थियो। आइडल विद्यार्थी भनेको 16 जना एउटा क्लासमा, हरेक क्लासमा 16 जना विद्यार्थी छ। अझ तपाईँलाई त त्योभन्दा पनि तल झन्डै 10 जना विद्यार्थी छ। अब तपाईँ मजासँग उभिएर बोर्डमा लेखेर मच्छी मच्छी कराएर पढाउने तरिकामै विश्वास गर्नुहुन्छ भने त धेरै विद्यार्थी भएको राम्रै होला तपाईँलाई, किनभने उनीहरूले बुझुन् नबुझुन् केही मतलब भएन। 10 जना विद्यार्थी राखेर पढाउन पाउँदाखेरि कुन बच्चाले के गरेको छ, कस्तो गरेको छ, के हेर्न सकिँदैन। त्यो गुणस्तरको लागि राम्रो कुरा हो कि नराम्रो कुरा हो? शिक्षणको गुणस्तर वृद्धि गर्न विद्यार्थी सङ्ख्या कहिल्यै बाधक हुँदैन। म अहिले 12 जना विद्यार्थी भएको क्लासमा पढिरहेको छु। अहिले मैले जुन पढेको कुरा गर्दैछु नि म, त्यो कक्षामा हामी 12 जना छौँ र हाम्रा टिचरहरू 6 जना हुनुहुन्छ त्यहाँ पढाउने टिचरहरू। के फरक पर्छ? नराम्रो हुन्छ कि राम्रो हुन्छ? यति मात्रै हो, चन्द्रप्रभामा पढ्ने 2 जना विद्यार्थी एक वर्ष निक्ल्यो भने पनि त्यो विद्यार्थीको क्वालिटी आयो भने तपाईँहरूले चन्द्रप्रभालाई रिभाइभ गराउन सक्नुहुन्छ। मन्त्रीज्यूले भन्नुभयो, म एकदमै एग्री गर्छु। देउरालीमा चाहिँ +2 पढ्ने 8 जना विद्यार्थी हुन्थे, पोहोर परार धान्न गाह्रो भयो। अहिलेको स्थिति तपाईँहरूलाई थाहा छ नि, ओभरसेलको क्लासमा 40 जना छन्। हामी माथिपट्टि थपिँदै थपिँदै गएर घरको तल थपे जस्तो कक्षाहरू थपेर यताउता गरेर हामी विकास गरेको चाहिँ कुरा चाहिँ बरु नबध्यौँ, त्यहाँभित्रको गुणस्तर बढाउनुको लागि के गर्न पर्ला? यो अहिले यो यस्तो खाले कार्यक्रममा यसरी गुणस्तर बढ्छ, उसरी गुणस्तर बढ्छ, यो सम्भव छैन। अध्यक्षज्यू, एउटा शुक्रबार र शनिबार टाइम दिनुहोस्, साथीहरूसँग बस्छु म, मैले जानेको अनुभव सेयर गर्छु। हिजोको यही चन्द्रप्रभामा चाहिँ म हेडमास्टर हुँदाखेरि गरेका प्र्याक्टिसहरू पनि त्यति नराम्रो चाहिँ थिएनन् गुणस्तरको पक्षमा भने त्योभन्दा पछि अलि बढी सिकेको छु मैले। म अनुभवहरू सेयर गर्छु, शिक्षकहरूसँग सेयर गर्छु, अभिभावकहरूसँग सेयर गरौँ, समितिका मान्छेहरू बसेर सेयर गरौँ, के गर्दा ठिक होला र त्यो अनुसार गर्ने चाहिँ प्रतिबद्धता जनाउँ।
आदरणीय गुरु राधाकृष्ण लामिछानेज्यूलाई शैक्षिक विकास उन्नयनको लागि गर्नुपर्ने कुराहरूको बारेमा महत्त्वपूर्ण सुझावहरू यहाँ व्यक्त गरेर जानुभएको छ। हामीले आजको यो कार्यक्रममा आशा गरेका कुरा नै यही थियो। यद्यपि हाम्रा पूर्व वक्ता साथीहरूले पनि धेरै आफ्ना सल्लाह सुझावहरू प्रदान गर्नुभएको छ, यसका लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र थोरै समय मनोरञ्जनको लागि मैले समय विद्यार्थी भाइ बहिनीहरूलाई दिएँ।
नशा नशा रागमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने?
स्वर्ण जयन्ती महोत्सवको समापन समारोहको लागि हाम्रा रूपा गाउँपालिका अध्यक्ष नवराज ओझाज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो अत्यन्त खुसीको दिन, स्वर्ण महोत्सव। दसैँमा टिका लाउँदा लाउँदा घर पुग्दा पनि कहिलेकाहीँ 12 बज्छ हैन, धेरै काम पुग्दा। आज स्वर्ण महोत्सव 50 वर्षसम्मको दिन, आज यहाँ पनि त्यस्तै भएको छ, ढिलो भएको छ, तैपनि खुसीको अत्यन्त हर्षोल्लासपूर्वक सम्पन्न भएको छ। यो 50औं वर्षगाँठमा पुगेको यस्तो संयोग यो स्वर्ण महोत्सव कार्यक्रमका आदरणीय अध्यक्ष, यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सभावक्ष मियाज्यू, मञ्चमा आसीन प्रमुख अतिथि मन्त्रीज्यू गइसक्नु भएको छ, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका यो गाउँपालिकाका सभापतिज्यू, त्यसै गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो राधाकृष्ण सर लगायत पूर्व प्रहरू तिलबहादुर सर, राधाकृष्ण सरलाई देखिरहेको छु मैले यहाँ। अहिलेका प्रज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी ज्यूहरू, र उपस्थित हुनुहुने सम्पूर्ण यो विद्यालयलाई माया मान्नुहुने, विभिन्न तह तब्कामा रहेर सामाजिक काम गर्नुहुने चन्दादाताज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू सबैमा गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन। यो विद्यालयले आज 50औं वर्ष पुरा गरेको छ। हामीले यहाँको नाच कार्यक्रम, यहाँको कार्यक्रमको स्तर सबै हेरिरहेका छौँ। पहिलाभन्दा धेरै स्तर उन्नति भएको छ। तपाईहरुलाई सर्वप्रथम बधाई दिन चाहन्छु। हामीले यहाँसम्म ल्याउनका निमित्त योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, हिजो स्थापना गर्नुहुने संस्थापकहरू, यहाँभन्दा पहिलाका सम्पूर्ण हेडसरहरू, शिक्षकहरू, अभिभावकज्यूहरू सबैलाई, सबैप्रति आज म उच्च स्मरण गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, सामाजिक व्यक्तित्वहरूलाई जसले यो विद्यालय यहाँसम्म ल्याउनु भयो। अघि नै राधाकृष्ण सरले भनिसक्नुभयो, यो छाप्रोबाट सुरु भएको आज महलसम्म आइपुग्यो। धेरै क्षेत्रमा विद्यार्थीहरू उत्पादन गरिसक्यो। आज मलाई केमा गर्व लागेको छ भने यहाँका व्यवसायी, यहाँ पढेका विद्यार्थीहरू व्यवसायी भएर कुनै महायज्ञ होइन, कुनै यो चाहिँ बोल बलावट गर्ने चन्दा बोल्ने ठाउँ होइन, तैपनि मेरो विद्यालयलाई माया मान्नुपर्छ भनेर 3 लाखसम्म चन्दा दिनुभयो। त्यहाँबाट सबैको सहभागिता हुनुपर्छ भनेर तलदेखि माथिसम्म सबैले गर्नुभयो। तपाईहरुले आज यो विद्यालयलाई माथि उठाउनुपर्छ भनेर जुन खालको सहभागिताका साथ यहाँ तपाईहरुले यो सहभागिता ल्याएर मैले सुनेको छु, लगभग आधा करोडको हाराहारीमा तपाईहरुले पैसा उठाउन सफल हुनुभयो, विद्यालयलाई माथि लानका निमित्त सफल हुनुभयो। तपाईहरु सबैलाई बधाई दिन चाहन्छु। तपाईहरुको व्यावसायिक जीवन, तपाईहरुको पेसागत जीवन, तपाईहरुको व्यक्तिगत जीवन र यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु। सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी समाजमा मिल्नुपर्ने नै यही हो। सामाजिक व्यक्तिहरू, राजनीतिक रूपमा लाग्ने व्यक्तिहरू, अन्य सबै व्यक्तिहरूको हाम्रो एउटा चाहिँ कल्चर हामीले परिवर्तन गर्नुपर्नेछ। मञ्च पायो कि अर्कालाई गाली गर्ने, अनि कहीँ केही भयो कि अर्कालाई चाहिँ दोष लाएर आफू चाहिँ माथिको ओभानो बन्ने, यो परम्परा चाहिँ हामीले तोड्नुपर्छ। अब संस्कार पनि सिक्नुपर्छ, सिकाउनुपर्छ। हामीले सामाजिक मान्छेहरूले चाहिँ हामीले जो अगुवा गरिरहेछौँ राजनीतिक सामाजिक व्यक्तिहरूले त्यो चाहिँ गर्नुपर्छ। यो चाहिँ हाम्रो संस्कार हो। हामी नेपालीले, हाम्रो नेपालीको सबैभन्दा राम्रो संस्कार के हो भने सबैले एकले अर्कोलाई अवनत्व गर्न सक्ने। तर हामी कहाँ अहिले त्यो चाहिँ राजनीतिक रूपमा होस्, सामाजिक रूपमा होस्, त्यसलाई चाहिँ अर्कालाई गरेको कामलाई यहाँनिर दोष लगाइदियो भने हुन्छ भन्ने कुरा। यो मानसिकताबाट चाहिँ हामीले त्याग्नुपर्छ। हामीले त भएका कामहरूलाई राम्रो गर्ने, नभएका कामहरूलाई यसलाई अझ राम्रो गरेर जाउँ भन्ने खालको चाहिँ बनाउनुपर्छ। त्यो उहाँहरूले समीक्षा गर्नुपर्छ। हामीसँग माग्नुभयो भने हामी त्यो दिन्छौँ नै। आज त मैले त धेरै ठाउँ वार्षिक उत्सवमा भन्ने गरेको छु, कहीँ गएर विद्यार्थीहरूको मस्तिष्कमा चाहिँ नेगेटिभ पर्ने गरेर हामीले कुरा गर्नै हुँदैन। अघि नै राधाकृष्ण सरले भन्नुभयो नि, ट्याक्क त्यो भाषण सुनेपछि ऊर्जा आओस् क्या, त्यस्तो होस्, त्यो बनाउन सकियोस्। त्यो बनाउन सकियो भने बल्ल राम्रो हुन्छ। हामीले गर्ने चाहिँ त्यसरी हो। रहेका कुरा त केही कमजोरी छन् भने उहाँले भनिहाल्नु भने शिक्षक साथीहरूसँग बसेर अन्तर्क्रिया गरेर यसरी जाउँ भनेर हाम्रो अनुभव सेयर गरौँ भन्ने हामीले नि गर्ने त्यही हो। हामीले प्रत्येक चाहिँ महिनामा किन हेड सरहरूको बैठक राख्छौँ, त्यहाँ चाहिँ अन्तर्क्रिया गर्ने के छ त्यसलाई लिएर जाने भन्ने हाम्रो कुरा हो। त्यसलाई व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने हाम्रो कुरा हो। प्रत्येक महिना कार्यपालिकाको बैठक किन बस्छ? हामीले गाउँपालिकाको चाहिँ काम राम्रोसँग कार्य सम्पादन होस्, त्यसको समीक्षा होस् वडागत रूपमा भनेर बस्छौँ। प्रत्येक महिना के अरे कर्मचारीहरूको बैठक बस्छौँ, किन बस्छौँ? त्यहाँको काम कारबाही चाहिँ चुस्त दुरुस्त होस् भन्ने कुरा हो। त्यसलाई चाहिँ व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसलाई व्यवस्थित गरेर लानु। हामी आइसकेपछि कति परिवर्तन भयो, यो कस्तो भने मैले अघि नै भनिसकेँ नि, जसलाई स्वीकार्य हुन्न उसलाई चाहिँ त यो जे गरे नि हुँदैन। मैले एउटा किताबमा पढेको थिएँ, सधैँ मान्छेले मागिराख्ने मागिराख्ने, मलाई यो चाहियो भने नि पुरा गरिदिन्छु भन्यो, ऊ चाहियो भने नि पुरा गरिदिन्छु भन्यो। एक दिन चाहिँ उसले चाहिँ मलाई सुनको लाप्सो चाहियो भन्यो, त्यो लाप्सो पनि पुरा गरिदिए।
कुरा गरिसकेपछि उसले के भन्छ, लाप्सो त ल्याइदिनु हो, फेरि मलाई चाहिँ सिखरी बनाउन मन लाग्थ्यो, सिखरी बनाएर ल्याइदिनु पर्यो भने। मान्छेलाई जति भयो भने आवश्यकता चाहिँ त्यो असन्तुष्टि व्यक्ति गर्नेहरूको आवश्यकता पुरा हुँदैन भन्ने कुरा चाहिँ त्यहाँनिर थाहा हुन्छ। त्यस कारणले हामीले त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ लिएर जानुपर्छ। शिक्षाको हकमा पनि हामीले धेरै परिवर्तन गरेका छौँ। हाम्रा विद्यार्थीहरू प्राविधिक पढ्नलाई धेरै टाढासम्म जान पर्थ्यो। हामीले अहिले यहाँ चाहिँ भेटनरी सुरु गरेको, भेटनरीको चाहिँ अलि भने जसरी कार्यक्रम सुरु गर्न सकिएन, तर अरूमा चाहिँ तपाईँ सिभिल इन्जिनियरिङमा अहिले पनि 40 जना विद्यार्थी छन्, यता रामकोटमा पनि त्यसरी नै विद्यार्थी छन्। र हामीका अहिले भएको पनि के हो भने हाम्रो गाउँपालिकाले हामीले यतिसँग गरेका छौँ। अघि नै यहाँ कुरा निस्कियो, हामी यहाँ बस्नेछौँ तर हाम्रा विद्यार्थी सरकारी स्कुलमा पढ्दैनन् भन्ने, तर हाम्रा विद्यार्थी चाहिँ हामीले सरकारी स्कुलमा पढाएर चाहिँ देखाएको छौँ। हामीले नि सक्छौँ नि निजी विद्यालयमा पढाउन, होइन? हामीले निजीको विरोध गरेको होइन, तर हामीबाट सुरु गर्नुपर्छ भनेर रूपाबाट हामीले सुरु गऱ्यौँ नि त, होइन? त्यसले धेरै पोजिटिभ ल्यायो। हाम्रो गाउँपालिकाभित्र हामीले 7वटा विद्यालय एकैचोटि मर्ज गऱ्यौँ, अरू ठाउँमा पनि त्यसरी व्यवस्थित गरेर लिएर गयौँ, भौतिक पूर्वाधारहरू त्यसरी लयौँ, शैक्षिक सुधार गर्नका निम्ति अन्तर्क्रियाहरू गर्ने, शिक्षकहरूको तालिमका कुरा गर्ने, गुणस्तर कायम गराउने, अनि त्यसपछि चाहिँ उहाँहरूलाई पाठ्यपुस्तक समेत गाउँपालिकाको तर्फबाट व्यवस्थापन गर्ने, यसरी चाहिँ शैक्षिक सुधारका निम्ति लयौँ। यहीँको पनि भवन बनाउनेदेखि लिएर तारबारदेखि लिएर एउटा कक्षालाई चाहिँ प्ले रुमसम्म लाने, कम्प्युटर शिक्षा चाहिँ सुरु गर्ने, आइटीसँग जोड्ने भनेर ल्याबका कुराहरू राख्नेदेखि लिएर पुस्तकालयका कुरासम्म, IT पुस्तकालयको कुरासम्म हामीले गऱ्यौँ। के अरे उता विजयपुर तर नमुना मावि नै आउँथेन, हाम्रा विश्व शान्ति मावि IT विद्या नमुना मावि भयो, रामकोट चाहिँ नमुना माविको रूपमा अहिले काम भइरहेछ, 8 करोडको काम डिपिआर गरेर गरिरहेछौँ। हुँदै नभएको त होइन नि त, भएको कुराहरूलाई एकैचोटि परिवर्तन गर्न त सकिँदैन, स्वाभाविक हिसाबले हो, होइन? त्यो हिसाबले लान पर्छ। र म तपाईँहरूसँग एउटा कुरा के गर्व गर्छु भने हाम्रा विद्यार्थीहरू पहिला र अहिलेमा मैले हिजो हाजिर जवाफमा पनि एकछिन बसेर हेरेँ, होइन? अरू कुरा पनि कहिलेकाहीँ अनुगमनमा जान्छौँ हामी, हाम्रो कार्यालयको तर्फबाट पनि हुन्छ, त्यसको रिपोर्टमा पनि हेर्छौँ। यो शिक्षा भनेको यस्तो चिज हो, एकैचोटि साग झैँ गरेर देखिँदैन क्या 45 दिनमा, यो वर्ष लाग्छ। उसले जागिर खाइसकेपछि अथवा पढिसकेपछि एसईई पास गरिसकेपछि प्लस टूमा ल्याएको नतिजा हाम्रा मूल्याङ्कन गर्ने त यसरी नै हो नि त। त्यसरी व्यवस्थित गर्दै लिएर चाहिँ जानपर्छ भन्ने हो। त्यसमा चाहिँ हाम्रो अहिले चाहिँ औसतमा चाहिँ त्यो राम्रो आइरहेछ। तपाईँहरूले पनि थोरै विद्यार्थी भयो, विद्यार्थी त के गर्ने, पहिला पहिला चाहिँ एउटा एकैजनाका 10-12वटा बच्चा हुन्थे, होइन? अहिले बसाइसराई पनि छ, तर फेरि के छ भनेदेखि अहिले त जम्मा एकजना दुईजना मात्रै हो बच्चा जन्माउने, अनि भएको बसाइसराईका केही अलि जान्ने बुझ्ने बजारतिरै छन्, होइन? अब यहाँ भएकाहरूले पनि त्यसरी व्यवस्थित गरेर चाहिँ पढाउने त्यो खालको वातावरण बनाउनु त अहिले धेरै पहिलाको भन्दा परिष्कृत हुँदै गइरहेछ। त्यस कारणले शिक्षकहरूले दिएको शिक्षा, विद्यार्थीहरूले अभिभावकहरूको कोअर्डिनेसन पनि अझ राम्रो हुँदै जानुपर्छ, तर तपाईँहरूले गरेको काम चाहिँ राम्रो छ।
धन्यवाद कार्यक्रम सञ्चालक शिक्षक भाइलाई। मैले सम्बोधनलाई यथावत राख्दै मञ्चमा आसीन हुनुहुने सम्पूर्ण अतिथिगणहरू, शिक्षकहरू, पूर्व विद्यार्थीहरू, पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, बहाल रहिरहनुभएका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, यहाँ अहिलेसम्म पर्खाइमा रहिरहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, हामीलाई प्रत्यक्ष प्रसारण गरेर सहयोग गर्ने फेवा टेलिभिजन, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा सर्वप्रथम त यति लामो समयसम्म यहाँ रहेर बसेर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। फेरि पनि म एकचोटि के भन्न चाहन्छु भने, हामी त रहौँला या नरहौँला, हामी रहे पनि वा नरहे पनि चन्द्रप्रभा बाँचिरहनु छ, यो सधैँ रहिरहनु छ, यसले शिक्षाको दियो बालिरहनु छ। हामी 50औं वर्षमा प्रवेश गरिरहँदा, 50औं वर्षमा प्रवेश गर्दा हामी भाग्यमानी रहेछौँ। हामी भाग्यमानीले चन्द्रप्रभा माविको 50औं वर्षगाँठ मनायौँ। 100 वर्षमा आउने हिरक महोत्सव मनाउने हाम्रा सन्तानहरूले हामीलाई पक्कै सम्झिनेछन्। मलाई लाग्छ यो विद्यालयभित्र मैले पटक पटक अनुरोध गरेको थिएँ, सकभर साथीहरूलाई मेरो अनुरोध थियो, कुनै पनि राजनैतिक कुरा नगरिदिनु भए अझ बढी धन्यवादको पात्र बनेर जानुहुन्थ्यो। हामी कुनै न कुनै राजनैतिक पार्टीसँग सम्बन्धित छौँ नै, कुनै न कुनै ठाउँमा जिम्मेवार होला। यद्यपि सबै क्षेत्रमा राजनीति गर्ने मञ्च खोज्नुभयो भने तपाईँको राजनीति उकालो होइन ओह्रालो लाग्छ। तपाईँ विद्यालयभित्र आएर राजनीतिक कुरा गर्नुभयो भने यी विद्यार्थीहरूले सिक्ने तपाईँबाट त्यही कुरा होला। अनि भोलि सङ्गठन त निर्माण गर्नुपर्ने होला नि। अनि शिक्षकलाई हामीले वास्तवमा यो नेपालको राजनीतिमा कतिपयले भन्ने गरेको वाक्य सापट लिने हो भने नेपालमा बहुदलीय व्यवस्था राम्रो होइन भन्ने जुन भनाइ आउँछ नि, कता कता तपाईँहरूले चाहेको त्यस्तो हो भने त्यस्तो नसोचिदिनु होला। यो बहुदलीय व्यवस्थामा तपाईँ हामी सबै कुनै न कुनै ठाउँमा संलग्न छौँ र रहन्छौँ। अनि हेर्ने दृष्टिकोण पनि फरक बनाउनु होला। कम्तीमा फुललाई फुल भन्नु होला र काँडालाई काँडा भन्ने गर्नु होला। मेरो अनुरोध चाहिँ हामीले जहिले पनि विद्यालयलाई उज्जवल भविष्य बनाउनका निमित्त सहयोग गर्ने जुन भावनाका साथमा हामीले अहिले गऱ्यौँ, अहिले हामीले जसरी माया देखायौँ, यो माया सधैँ नै रहनुपर्छ, सधैँ नै रहोस्। चन्द्रप्रभा माध्यमिक विद्यालयको उज्जवल भविष्यको कामना सबै साथीहरूले गरे चाहिँ यसको उज्जवल भविष्य छ, त्यसको जिम्मेवारी हाम्रो हातमा छ, भोलि हाम्रो सन्तानको हातमा हामीले सुम्पिने हो। त्यस कारणले गर्दाखेरि हामीले यो कालखण्डसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण आदरणीय पूर्व अग्रजहरूप्रति, जसले हिजो शिक्षक बनेर शिक्षाको ज्योति छर्नुभयो, जसले हिजो व्यवस्थापन समितिको जिम्मेवारी पदमा बसेर विद्यालयको व्यवस्थापन गर्नुभयो, उहाँहरू र अहिले देश विदेशमा रहेर हाम्रो विद्यालयप्रति माया गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू र सम्पूर्ण यो विद्यालयप्रति सकारात्मक सोच राख्ने ती महानुभावहरूप्रति उच्च सम्मान गर्दै, समय धेरै बितिसकेको हुनाले यो चन्द्रप्रभाको 50औं वर्षमा प्रवेश गरेको स्वर्ण महोत्सव समारोह यही सम्पन्न भएको घोषणा गर्दै, जुन जुन साथीले जहाँ जहाँबाट जसरी सहयोग गर्नुभयो उहाँहरूको यो अविस्मरणीय, ऐतिहासिक र कहिल्यै पनि भुल्न नसकिने सहयोगप्रति उच्च सम्मान गर्दै कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्दछु। जय चन्द्रप्रभा।